लङ टर्म नै जान सक्ने सङ्केत चाहिँ देखियो होइन यो विवाद चाहिँ त्यसो भए।
यो त तत्काल चाहिँ निरूपण हुने अवस्था देखिएको अवस्था पनि छैन। अब यसले चाहिँ प्रस्तावको रूपमा चाहिँ पारित गरे अवस्था देखिन्छ होइन।
हजुर।
तर चाहिँ यो भन्दा नि ठुलो कुरा के देखिन्छ भन्दाखेरि अब त्यहाँबाट आइसकेपछि अहिले अब निर्वाचन मुखमा छ, फागुन 21 गते चाहिँ निर्वाचन आइसकेको छ। अहिले चाहिँ विशेष महाधिवेशनले अध्यक्ष गगनजीलाई नै चाहिँ चुन्यो भने पनि भोलि त हस्ताक्षर, अब चाहिँ निर्वाचन आयोगमा हस्ताक्षर चल्ने, पदभार ग्रहण नगरेसम्मको अवस्थामा त शेरबहादुर चाहिँ कुनै शेरबहादुरजीकै नै हस्ताक्षर चाहिँ चल्छ, शेरबहादुरजीकै सबै कुरा चल्छ भनेपछि यो महाधिवेशन, यो विशेष महाधिवेशनले निर्वाचनमा खासै असर गर्ने अवस्था देखिँदैन।
ओके।
यहाँ चाहिँ के भन्दाखेरि के देखियो भन्दाखेरि गगनजीहरूको चाहिँ हिजोदेखि सबै राजनीतिमा हेर्ने हो भने जनताको आशा र चाहिँ नयाँ यङ जेनेरेसनहरूको चाहिँ एउटा चाहिँ ल नेपाली कांग्रेसमा चाहिँ गगनजीको समर्थन रहेको देखिन्छ। तर पनि चाहिँ के देखिन्छ भन्दाखेरि उहाँहरूले यो चाहिँ के भन्दाखेरि अलिकति ठुलो भाषण, अलिक ठुलो शब्द, ठुलो चाहिँ सपना देखाएको देखिन्छ भने तर त्यतिले मात्रै पनि नेपाली कांग्रेस बलियो हुन्छ भन्ने अवस्था होइन। नेपाली कांग्रेसमा हिजो रहेको सुझबुझ भएका नेताहरूलाई पाखा एकैचोटि लगाएर नयाँ नेता नेतृत्व चाहिँ आउने खोज्दैमा त्यसले चाहिँ राजनीतिक चाहिँ स्थायित्व दिन्छ, नेपाली कांग्रेस बलियो हुन्छ र नेपाली राजनीतिमा नेपाली कांग्रेसको उपस्थिति राम्रो हुन्छ भन्ने चाहिँ अनुमान गर्न सक्ने अवस्था।